ठुलो पनि भइसक्यो अनि गर्मीमा उसलाई फेरि यति धेरै ठाउँ चाहिन्छ। हिजोबाट, हिजो होइन अस्तिबाटै झुल। अब हामी मात्रै रुममा जान नि पाइनँ। मलाई भाइले चाहिँ बोलाएन, देखेन, बोलाएन। सधैँ एउटै हुन्छ भन्ने हुँदैन। उसलाई चाहिँ गाह्रो भइरहेछ मोटो भएर निहुरेर जुत्ता टुक्रुक्क बसेर ढेँडो जस्तो उताले खोस्यो, तेरो बुढी खोसिदियो। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते छोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु साथीहरू। अनि म चाहिँ अहिले रुमबाट भिडियो स्टार्ट गरिरहेको छु। रुम चाहिँ मेरो चेन्ज भइसकेको छ। म चाहिँ यता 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 सुत्छु अनि बाहिर मेरो छोरो चाहिँ उता, किनभने गर्मी पनि लागिसक्यो अनि मेरो बाबु ठुलो पनि भइसक्यो। अनि गर्मीमा उसलाई फेरि यति धेरै ठाउँ चाहिन्छ कि अनि ठाउँै नपुग्ने, उसलाई ठाउँै नपुग्ने, त्यही भएर उसको लागि पनि छुट्टै बेड लिइदिइसकेको हामीले चाहिँ। अनि त्यही भएर बाहिर छोरो चाहिँ उता, आन्टीले पनि अङ्कलहरूले सबैजनाले पढ्ने विद्यार्थीहरूलाई खुल्ला ठाउँ, उज्यालो ठाउँ चाहिन्छ भन्यो। अनि उता चाहिँ दुईतिर झ्याल छ अनि दुईतिर ढोका, तिनवटा झ्याल भनौँ न, तिनतिर झ्याल दुईवटा ढोका गर्दाखेरि त्यो रुम चाहिँ अलिक उज्यालो छ क्या। अनि त्यही भएर अनि आन्टीहरूले चाहिँ उज्यालो रुम चाहिन्छ पढ्ने विद्यार्थीहरूलाई, बाहिर छोरो रोहितलाई यता सुताउनु भनेर भन्ने कुराहरू गर्नुभयो। त्यही भएर बाहिर रोहित चाहिँ उता सुत्छ, मेरो छोरो र भाइ चाहिँ, अनि म चाहिँ यता। म चाहिँ अहिले बिहान उठेर खानासाना बनाइसकेँ। मेरो बेड चाहिँ यही हो, मेरो बेड। अनि फोटोहरू पनि मैले सारिसकेँ सबै यता। अनि मेरो छोरो चाहिँ उता के गर्दैछ, भाइ चाहिँ बिहानै कलेज गइसक्यो। मैले चाहिँ यहाँ खाना पनि बनाइसकेँ। दाल त छोप्नै बिर्सेको रहेछु त। यहाँ दाल, यहाँ चाहिँ आलु सोयाबिन फर्सीको तरकारी पकाएको छु। मेरो छोरो उता के गर्दैछ हेरौँ।
2, 3, 4,
हेलो, गुड मर्निङ। पढ्दै हुनुहुन्छ हो सपनामा
के न केही पढ्दै थिएँ।
हो? अनि मेरो छोरोको बेड चाहिँ यही हो। तन्ना सन्ना बिगारिसकेको छ। ओछ्यान बिगार्न त कसले सक्छ र होइन। मेरो छोरोको बेड भयो। अनि उता चाहिँ भाइको। यहाँ चाहिँ अस्ति नै अब ओढ्ने सिरकहरू थियो अनि यत्तिकै छ। यहाँ चाहिँ नि यहाँ एउटा झ्याल त्यहाँ भयो, ढोका पनि भयो, यता पनि झ्याल भयो। गर्दाखेरि यो रुम चाहिँ उज्यालो छ नि त, अनि त्यही भएर यो चाहिँ उज्यालो रुममा भाइहरूलाई दिएको। भाइहरू सुत्छ, यहाँ चाहिँ मेरो छोरो सुत्छ, त्यहाँ चाहिँ भाइ। हो हो, कस्तो भइरहेछ पढाइ अनि?
दामी दामी
हो, सुतेर पनि पढ्छ कोही?
राम्रो।
अनि त्यहाँ टेबल राखिदिएको चाहिँ के काम? टेबलमा बसेर पढ्नु भनेको होइन। अस्ति बाजेले के भन्नुभएको थियो, मामा उता भान्जा यता, एक एकतिर फर्केर। यस्तै छ। यता दराज भयो, यहाँ म बसिरहेको छु कुर्सीमा, यता टेबल। यो सिरकहरू चाहिँ धोएर पट्याएर अब थन्क्याउनु पर्ने छ साथीहरू। मेरो काल सिरक धुनु। सिरकहरू धोएर थन्क्याउनु पर्ने। गर्मी महिना लागिसक्यो, गर्मी महिना साथसाथै अनि काठमाडौँको ठाउँमा पनि मच्छर। पहिला पहिला हामी काठमाडौँ आउँदा त मच्छर आउँदैन थियो, अहिले त मच्छर आएर अस्ति टोकेर रातभरि सुत्नु नदिएर अनि हामीले चाहिँ हिजो होइन अस्तिबाटै झोल लगाउनु स्टार्ट पनि गरिसकेँ। मेरो छोरोको झोल चाहिँ यहाँ छ, भाइको झोल चाहिँ उहाँ छ। मेरो झोल अघि उता तपाईँहरूले देखिहाल्नुभयो होला, मेरो हरियो छ मेरो झोल चाहिँ। अनि त्यही हो, अब यस्तै छ। भाइ कलेज गएको छ, अनि अब कलेजबाट आएर हामी चाहिँ त्यो आउनुभन्दा अगाडि नै खानासाना खाइसकेको हुन्छौँ। यस्तै छ। अनि अब अङ्कल आन्टी पनि गइहाल्नुभयो, अब हामी मात्रै रुममा।
उता अब छोरो पनि स्कुल जान्छ अहिले, भाइ पनि कलेजबाट आएर खाना खाएर घरि सुत्छ, घरि कता हिँड्छ, त्यसपछि म एक्लै रुममा। अनि सो साथीहरू, राजन भाइ पनि आज विदेश गयो, म जान नि पाइनँ। मलाई भाइले चाहिँ बोलाएको थियो, सानोले नि बोलाएको थियो, तर राति भइसकेको थियो नि त। अब दिउँसै अलिकति दिउँसै थाहा भएको भए त जानुहुन्थ्यो। राति त्यस्तै 7:30 बजेतिर भाइले चाहिँ मलाई म्यासेज गरेको थियो, म भोलि बिहानै 5 बजे जानुपर्ने भयो दिदी, आउनु न हाम्रो रुमतिर भन्दै थियो। अब 7:30 बजे भनेको बेलामा गाडी पनि पाउँदैन बाबुसँग, फेरि बिहान बिहानै आउनुपर्छ, अब स्कुल छ होइन, अब भनेको बेलामा निस्केर हिँड्न पनि पाइँदैन। अब एक्लो ज्यान भए पो होइन, फुत्त निस्केर हिँड्नु, अब छोराछोरी भएपछि गाह्रै हुन्छ। त्यही भएर सबैजनाले, कतिजनाले त गुराँसको बेस्ट फ्रेन्ड आएन, देखेन, बोलाएन, आएन यताउता भन्छ होला। बोलाएको हो, तर आफ्नै समस्या बाध्यताको कारणले जान नसकेको हो साथीहरू होइन। अनि त्यही हो, भाइलाई राम्रोसँग जा भाइ, आफ्नो ख्याल गर, शुभ यात्रा होइन, have a safe journey तँलाई यही भिडियोमा। तर मैले बिहानै पनि भनिसकेँ उसलाई, म्यासेजमा पनि भनिसकेँ, अनि भिडियोहरू पनि पोस्ट गरिदिएँ टिकटकतिर होइन। अब जान नपाए पनि सबै सधैँ एउटै हुन्छ भन्ने हुँदैन। हेर्नु साथीहरू, अब परिवार छोराछोरी सबैजना भइसकेपछि गाह्रै हुन्छ अलिकति, तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई थाहा छ। त्यही हो भाइ, आफ्नो ख्याल गर्नु, अर्काको ठाउँमा जानै पर्छ। भेना गएको त झन् यत्रो मलाई बिहे गर्नुभन्दा अगाडि नै पनि 2-3 वर्ष बस्नुभएको, मलाई बिहे गरेर पनि जानुभएको 10-11 वर्ष भइसक्यो विदेश जानुभएको। त्यही हो, अब बिस्तारै बानी हुन्छ, सुरु सुरुमा चाहिँ गाह्रै हुन्छ, यस्तै हो। अब सानोको पिर लियो होला नली, बिरामी सिरामी अब होइन, यताउता गाह्रो भयो भने हामी छँदैछौँ। अब अरू बेला त यस्तै हो होइन, सबैको समस्या बाध्यता, के भन्नु ल। अब चाहिँ एकछिनमा हामी खाना खान्छौँ, अनि भाइ पनि आउँछ। अब आज के के गर्छौँ दिनभरि थाहा छैन, हेर्दै गर्नु होला है त। म चाहिँ यही भन्न पनि आएको कि अब भाइलाई छोड्न जान पाइएन, उसले बोलाएको त बोलाएको थियो, अब बेलुका राति भइसकेपछि बोलाइरहेको थियो। अनि अब राति बाबुसँग गाह्रै हुन्छ, फेरि बिहान उठेर आउनुपर्ने हुन्छ, त्यही भएर पनि हो। तर म सानोलाई भेट्न जान्छु, कहिले हुन्छ भरे भोलितिर होइन, हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला है। मेरो छोरो चाहिँ अब स्कुल जानुलाई रेडी भइसक्यो, जुत्ता लाउँदैछ। उसलाई चाहिँ गाह्रो भइरहेछ मोटो भएर निहुरेर जुत्ता लाउनलाई, थाहा नि उहाँलाई।
छैन, मलाई गाँठो पो भनेर।
कहाँ हिँडेको त अनि फेरि? ल यहाँ ब्याग ल बोक्नुहोस्, पानीको बोतल,
बाई बाई।
खाजा,
खाजा छैन,
पैसा लियो होइन अहिले म
आज भोकै बस्ने।
ल यो ठिकै छ, भोकै बस्यो भने।
त्यो रुममा।
के रुमाल यो मामाले कटु क्या यहाँ फालेर हिँडेको रुमाल। सिँगान चाहिँ प्ल्यात प्ल्यात पार्नु है रुमालमा, सिँगान त बाहिर फालेर अनि त्यसपछि पछि पो पुस्ने हो त रुमालले त, बुझ्यो बुझेन? ल राम्रोसँग पढ्ने, बाई बाई,
बाई बाई
जाऊ ल जाऊ, बाई।
बाई बाई बाई।
साथीहरू मेरो छोरो चाहिँ अब गयो स्कुल, आज मैले रेडी सेडी बनाएर पठाइसकेँ। अब चाहिँ म खाना खान्छु एक्लै, छोरोले खाएर गयो, अब म खान्छु, फेरि भरे भाइ आएर खान्छ। यस्तै छ ल, हेर्दै गर्नुहोला। साथीहरू भाइ चाहिँ कलेजबाट आएर एक्लै भात खाँदैछ यसरी टुक्रुक्क बसेर ढेँडो जस्तो। एक्लै ढेँडो। तर हामी सबैजना एक्लै एक्लै हो है खाना खाने चाहिँ। रोहितले खाएर गयो, अनि रोहित खाना खाँदाखेरि मैले त्यसको ड्रेसहरू आइरन लगाइदिएँ, जुत्तामा पोलिस गरिदिएँ, अनि रेडी गरेर स्कुल पठाएर अनि मैले खाएको खाना। मैले खाना खाइसकेर म बसिरहेको थिएँ, फेरि यो आइपुगेर यो खाँदैछ। के गर्नु, तेरो आँखा त बलिरहेछ त हौ घरिघरि त।
ऊ हो कि के हो के अरे, हिराको आँखा हो कि के हो बोल्ने। मिठो रहेछ तरकारी, कहाँबाट मिठो हुन्छ त? फर्सी र आलुको तरकारी मासु भए त हुन्थ्यो होला।
छोडिसकेँ मैले मासु खान अब।
बाबा मै हुँदा दिनकै मासु छोडिहाल्छ नि, रुममा पकाउँदैन। अरे मेरो यहाँ ज्या यहाँ झरोस् मात्रै तैँले पनि यहाँ साँच्चै भाइ यो लुगामा दाग देख्छ, अलिकति छुयो भने तेरो त यस्तै छ, यस्तै छ पारा, दुश्मन हेरेको हेरै। के हो गीत पनि,
ल मऱ्यो त छोटा बाबु।
गीत के हो अरे? केरा खा पाकिरहेछ, छ्या फोरी।
उयो कराइराख यो तानेको
त्यो पानी तताउने पनि बनाउनु पर्ने भाइ, मैले देखेको छैन, बनाएर ले है। पानी नउमाल्नु नखानु। के खोजेको? ब्रस
बा मेरो केही सामान छ कि भनेर।
छैन। यसको यहाँ केही सामान आयो कि भनेर खोज्दैछ यहाँ। तेरो के चाहिँ सामान छ र आउनु खोइ?
टाइप सी छ त यहाँ त, कसको हो यो?
कस्तो टाइप चाहिँ? त्यहाँनिर अनि चार्जरहरू कति कति हो, अस्ति भेटेको थियो त अनि थुप्रै, त्यही कसको नि। अर्को कालो पनि थियो, बाबाले भेट्नु भएको थियो, त्यो पनि चार्ज हुन्छ भन्दै हुनुहुन्थ्यो। हेर छप छप खोजेको, छप छप के खोज्यो, छप छप। उतै मैले टेबलमा देखेको थिएँ टुक्रा टुक्री भाइ छ।
छैन छैन, हिजै खायो।
अहिले मैले यस्तै छ, यस्तरी नै दिन बित्दैछ हाम्रो चाहिँ। के गर्नु, भाइ कलेज गयो आयो, म उठ्यो, खानासाना बनायो खायो, अब सुत्यो, यस्तै हो ल। अनि अरू त के भन्नु अब होइन, फेरि ढ्वाङ ढ्वाङ गर्नु थाल्यो। के गर्छ गर्छ, काम छैन। सुपारी फुटाएको ओ
खोसे यार सौताले,
सौताले खोस्यो, तेरो बुढी खोसिदियो, अब के गर्छस्?
खोस्नेलाई त के गर्न, जानेकै उस्तै हो त। Bye bye.
अब हेर न, आँखा हेर्दैन आँखा। ल साथीहरू यस्तै होइन, अब के भन्नु अरू त। राजन भाइ पनि विदेश गयो, राम्रोसँग जानु, शुभ यात्रा। अब यस्तै छ। त्यही हो साथीहरू, हजुरहरूले फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला, सानोलाई भेट्न जान्छु होला सायद, अनि नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.